नमस्कार, बिगटकबाट यहाँहरूलाई कुसुम बिन्दासको। कुन्नी केलाई घिउ नपचे भने जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्र पचेन, गणतान्त्रिक शासन व्यवस्थाले दिएको सुविधा, पूर्व राजाको सम्मान, सुरक्षा केही पनि पचेन। मैले अघिल्लो अङ्कमा भने जस्तै प्रारब्धले कुतकुत्याएर पूर्व राजाले यो देशमा वितण्डा मचाउन, अराजकता सिर्जना गर्न र दुर्गा प्रसाई जस्ता भन्टुसहरूलाई अगाडि सारेर यो देशमा अमन चैन खलबलाउन उक्साएको देखियो। अहिले सर्वत्र पूर्व राजालाई गिरफ्तार गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। एरेस्ट ज्ञानेन्द्र भन्ने ह्यासट्याग भाइरल भइरहेको छ र देश विदेशबाट ज्ञानेन्द्र शाहलाई नचाहिने काम गर्नलाई छुट दिनु हुँदैन भन्ने एउटा माग बढ्दै गइरहेको छ। आखिर ज्ञानेन्द्रले यो छुट पाउनुको पछाडि गणतान्त्रिक शासन व्यवस्थामा रहेका अवयवहरू र गणतान्त्रिक राजनीतिक दलहरूको उदारता पनि हो। मलाई एउटा घटना सम्झना भइरहेको छ। 62-63 सालको आन्दोलनपछि प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि माओवादीहरू अन्तरिम संविधान हुँदै अन्तरिम सरकारमा आइसकेपछि र प्रतिनिधि सभा घोषणा भइसकेपछि पनि पूर्व राजा ज्ञानेन्द्र नारायणहिटीमै विराजमान भइरहेपछि ज्ञानेन्द्रलाई नारायणहिटीबाट खेद्न भनेर जनताहरूले नारायणहिटी घेर्ने काम गरे। माओवादीका युवा नेता कृष्ण केसीजी पनि त्यो आन्दोलनमा हुनुहुन्थ्यो र म पनि रिपोर्टिङको सिलसिलामा त्यो आन्दोलनमा पुगेको थिएँ। कृष्ण केसीजीले मलाई भन्नुभएको थियो, आदेश आयो भने अहिले भर्खरै घेरेर यो ज्ञानेन्द्रलाई हामी किचिमिची पारिदिने थियौँ, त्यस्तो किचिमिची पार्ने मन छ मलाई, यसलाई लतार्दै सडकमा घिसार्न मन छ भनेर आक्रोशित मुद्रामा कृष्ण केसीले भनेको म झलझली सम्झन्छु। र मैले भनेको थिएँ, हामी त्यस्तो अनुदारवादी पनि हुनु हुँदैन, त्यस्तो हिंसक पनि हुनु हुँदैन, शान्ति प्रक्रिया सुरु भइसकेको छ, अब हामी मेलमिलापको बाटोमा लाग्नुपर्छ। त्यस कारणले यदि उनले सहज ढङ्गले नारायणहिटी छोड्छन् भने हामीले उनलाई लोकतान्त्रिक अधिकार दिनुपर्छ भनेर मैले पनि भनेको थिएँ र त्यति बेलाको जनमत पनि त्यही थियो, आखिर भए पनि त्यही। अघि मैले भने नि, कुन्नी केलाई घिउ नपच्या जस्तो भइरहेछ राजवादीहरूलाई। त्यसैले अब लोकतान्त्रिक सरकार, राजनीतिक दलहरू पूर्व राजाप्रति उदार हुनुपर्ने, पूर्व राजाप्रति करुणामयी हुनुपर्ने जरुरी छैन। अब एक्सनमा जाने बेला भयो। अब तिनकुनेमा भएको आगजनी, तोडफोड, अराजकता र पत्रकार लगायतका केही व्यक्तिहरूको हत्या राजावादीहरूको वितण्डताको कारण भएको त्यो कुरामा पूर्व राजा नै मुख्य जिम्मेवार हो भन्ने कुरा अब स्पष्ट भइसकेको छ। पूर्व राजाले दुर्गा प्रसाईलाई भेटेको, त्यसपछि दुर्गा प्रसाईलाई पूर्व राजाकै इसारामा आन्दोलनको कमान्डर बनाइएको र दुर्गा प्रसाईले आन्दोलनकारीलाई भड्काएको सबै दृश्यहरू भिडियोमै छरपष्ट छन्। त्यसैले तिनकुनेमा भएको त्यो अराजकतावादी घटनामा मुख्य नायिका, मुख्य दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र नै हो भन्ने कुरा सरकारको पनि निष्कर्ष छ, राजनीतिक दलहरूको पनि निष्कर्ष छ र आम जनताको पनि निष्कर्ष छ। भनेपछि त्यस्तो अराजकतावादी वितण्डा मचाउन पाइन्छ, असामाजिक क्रियाकलाप गर्न पाइन्छ, छुट छ? यदि छ भने, यदि ज्ञानेन्द्रलाई त्यो छुट छ भने भोलिदेखि म पनि ढुङ्गा लिएर हिँडौँ, म पनि बिजुलीको पोलमा राखिएका बिजुलीहरू फुटाल्दै हिँडौँ, म पनि जे पनि गर्दै हिँडौँ, के यो दण्डहीनता भएको देश हो? होइन। विधिको शासन, कानुनी राज्य भएको हुनाले यहाँ कुनै पनि नागरिकलाई कानुनभन्दा माथि केही गर्ने छुट छैन। त्यसैले पूर्व राजा ज्ञानेन्द्रलाई तत्काल पक्राउ गर्नुपर्छ, इमिडिएट पक्राउ गर्नुपर्छ र उनको पासपोर्ट तुरन्त सिज गरिहाल्नु पर्यो, ताकि आफू पक्राउ परिने डरले विदेश भाग्ने खतरा पनि छ। त्यसैले पूर्व राजा विदेश भाग्न नपाउन् भन्नको लागि सरकारले अहिले उनको पासपोर्ट रद्द गर्नु पर्यो, ब्लक गर्नु पर्यो। र त्यो दुर्गा प्रसाई भन्ने फन्टुस मण्डले कहाँ छ त्यसलाई पनि समातिहाल्नु पर्यो र त्यसलाई कटघरामा ल्याउनु पर्यो। होइन भने त्यो दुर्गा प्रसाई दुबई गएर बसिदेला, त्यसका ख्वामितहरूले त्यसलाई पैसा जति पनि दिनेछन् दुबई गएर बसिदेला या कुनै देशमा गएर बसिदेला र माफिया डन दाउद इब्राहिमले दुबईमा बसेर मुम्बईमा बमकाण्ड मचाए जस्तै विदेशमा बसेर त्यसले पनि यहाँ बितण्डा मचाइरहन सक्छ। त्यसकारणले त्यो दुर्गा प्रसाई भन्ने असामाजिक क्रियाकलापको नाइकेलाई, व्यवहारिक नाइकेलाई तत्काल कारवाही गर्नुपर्छ र कटघरामा ल्याउनुपर्छ। र पूर्व राजालाई पनि कानुनको कटघरामा ल्याएर जसरी एउटा सामान्य नागरिकले अपराध गर्दा दण्ड सजाय पाउँछ, उनलाई पनि कानुनको कटघरामा ल्याउनुपर्छ। कानुनभन्दा माथि राजा त हुँदैनन् भने पूर्व राजा कसरी हुन्छन् हाम्रो देशमा? अब पूर्व राजाले नेपाली जनतालाई, गणतन्त्रवादी जनतालाई झोंकै चलाए, न्युनै खोजे, गणतान्त्रिक शासन व्यवस्थाको उदारतालाई कमजोरीको रूपमा लिए र वितण्डा मचाउनेतिर लागे। त्यसकारणले अबको शासन व्यवस्थाले पूर्व राजा ज्ञानेन्द्रको परिवारप्रति पनि धेरै उदार हुनुपर्ने जरुरी छैन। त्यसैले अब खेल कहाँबाट सुरु हुनुपर्छ भने पूर्व राजालाई तत्काल पक्राउ गरेर फौजदारी मुद्दामा कारवाही चलाउनु पर्ने अपरिहार्य देखिसक्यो। अब पूर्व राजाका छोरा पूर्व युवराज पारसले गायक प्रवीण गुरुङको गाडीले किचेर हत्या गरेको भन्ने कुरा जगजाहेरै छ। कानुनी रूपमा विभिन्न किसिमका नक्कली अपराधीहरू खडा गर्नु बेग्लै कुरा हो, तर नेपाली जनतालाई थाहा छ कि प्रवीण गुरुङको हत्या गर्ने काम युवराज पारसबाटै भएको हो, त्यो कुरा स्पष्ट छ। अब कानुनी रूपमा पनि उनीमाथि अब गम्भीर छानबिन हुनु पर्यो, त्यो केसको रिओपेन हुनु पर्यो। अब एकदम उच्च स्तरीय छानबिन समिति गठन गरेर प्रवीण गुरुङ हत्याको गम्भीर अनुसन्धान हुनु पर्यो र युवराज पारसलाई, पूर्व युवराज पारसलाई पनि त्यो छुट दिनु भएन, त्यसप्रति नेपाल सरकार उदार हुनु भएन, त्यो कुरा गम्भीर अनुसन्धान हुनु पर्यो। दोस्रो, अब आउँ दरबार हत्याकाण्डको कुरा। दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंश विनाश भयो, तारानाथ राणा भाट लगायतका मान्छेहरूले भटाटाटाटाटा रटाटाटाटा भनेर दिपेन्द्रले मारेको भनेर भने, बयान गरे, जनताले पत्याए, हराए, सेलाए, खुसी थियो। विवेक जर साहबले मैले देखेको दरबार, विवेक शाह जर साहबले मैले देखेको दरबारमा यो पोलिटिकल मर्डर हो भनेर भनिसक्नु भएको छ। त्यसकारण यो षड्यन्त्रमूलक हत्या पनि हो वीरेन्द्रको वंश विनाश। अब त्यसको छानबिन हुनु परेन हामी नेपालीले गणतन्त्रमा, अब कसरी डराउने? त्यसैले दरबार हत्याकाण्डको छानबिन हुनु पर्यो। त्यो छानबिन गर्नको लागि दरबार हत्याकाण्डको एकमात्र साक्षी भनेको युवराज पारस हो, त्यहाँ जीवित। त्यसपछि पूर्व रानी कोमल पनि हो। अब उहाँहरूलाई पनि केरकार गर्नु पर्यो अलिक कडा ढङ्गले। नार्कोटेक्स प्रयोग गरेर हुन्छ कि अरू विभिन्न किसिमका, पहिलाको जस्तो त्यो शाही सरकारले गठन गरेको, सरकारको राजतन्त्र हुँदा गठन भएको छानबिन समितिले सहज ढङ्गले लिएको बयानलाई टिपोट गरेको होइन। जसरी एउटा अपराधीलाई केरकार गरिन्छ, ल भन के के छ भनेर, त्यसै गरी थर्ड डिग्री अपनाएर भए पनि दरबार हत्याकाण्डको रियालिटी के हो भनेर अब त्यति बेला बाँचेका मान्छेहरूसँग सरकारसँग हिम्मत छ भने तिनीहरूलाई समातेर केरकार गर्नु पर्यो र के के भएको हो बता भनेर भन्नु पर्यो। अब र दरबार हत्याकाण्डको छानबिनको लागि पूर्व राजा र उनको परिवारलाई अलिकति कडिकडाउ नगरिकन हुँदैन भन्ने पनि माग जनस्तरमा उठिरहेको छ। चौथो कारबाही, पूर्व राजाले भन्दा व्यापार गर्दै आएका छन्, त्यसप्रति सरकारले पनि अनुमति दिएको छ, छुट दिएको छ, यसमा कसैलाई आपत्ति थिएन। तर अब गणतान्त्रिक शासनसँग निहुनै खोजिसकेपछि अब गणतान्त्रिक सरकारले पनि के गर्नु पर्यो भने पूर्व राजाको आर्थिक माफियाको कनेक्सन कहाँ कहाँ छ, वैध छ कि अवैध छ कि, उनले ट्याक्स तिरेका छन् कि छैनन्, उनले के के गर्छन्, उनको आर्थिक स्रोत के हो, उनको अहिलेको कारोबार के हो, त्यो सबैको एउटा गम्भीर छानबिन गरेर एउटा श्वेतपत्र पनि जारी गर्न पर्यो। र पूर्व राजाले जुन अस्ति तीन कुनेमा वितण्डा मचाउन दुर्गा प्रसाईहरूलाई उचाले, त्यसको लागि सरकारले इमिडिएट एक्सन लिइहाल्नु पर्यो, उनलाई एरेस्ट गर्नु परिहाल्यो। र पूर्व राजाको यो विषयमा सरकारले मुलाइजा गर्न थाल्यो, मोलमुलाई गर्न थाल्यो भने यो प्रत्युत्पादक हुनेछ। अब यो पछिल्लो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के, राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के? कि चोर चोर मौसेरा भाइ हो तपाईहरू पनि। जग जाहेरै छ कि पूर्व राजाकै उक्साहटमा दुर्गा प्रसाईलाई कमान्डर बनाएर मान्छे मार्ने, आगोलगी गर्ने, तोडफोड गर्ने, भाटभटेनी लुट्ने, गर्नै नहुने चोर डाका फटा लुटेराहरूले गर्ने काम राजावादीहरूले गरेका छन्। तिनीहरूको बारेमा राप्रपा किन मौन छ, राष्ट्रिय स्वतन्त्र पार्टी किन मौन छ, के उनीहरू पनि त्यही चोर चोर मौसेरा भाइ नै हो त भन्ने प्रश्न पनि खडा भएको छ। त्यसैले पूर्व राजाको नेतृत्वमा भएको पछिल्लो वितण्डतावादी कदममा अब सरकार उदार हुनु जरुरी छैन। सरकारले कडी कडाउका साथ पूर्व राजामाथि एक्सन चाल्नुपर्छ भन्दै बिगटकले, बिन्दासले आफ्नो बिगटकमा एरेस्ट ज्ञानेन्द्रको ह्यासट्याग सहित तपाईहरुलाई सेयर गरेको छ। र यसै सन्दर्भमा मित्र राजेश मिश्रले नेपाल खबरमा लेख्नुभएको दमदार आर्टिकल र त्यसै गरी बसन्त बस्नेतजीले अनलाइन खबरमा लेख्नुभएको मनिषा कोइरालादेखि ज्ञानेन्द्रसम्मको, युवराज घिमिरेसम्मको नाममा उहाँले लेख्नुभएको आर्टिकल पनि पढ्नुहोला। र ती दुईटा आर्टिकल सेयर गर्दा बिन्दासको यो युट्युब च्यानललाई पनि सब्सक्राइब र लाइक र सेयर गर्न नभुल्नुहोला। राजावादी छाउराहरूलाई तह लगाउन बिन्दास एक्लै काफी छ, बिन्दासको एक्लै बिगटक काफी छ, प्रचण्डले पनि बोल्नु पर्दैन यहाँ। बसन्त बस्नेत र राजेश मिश्र जस्ता पत्रकारहरू अझै जीवित छन्, बिन्दास जस्ता पत्रकार अझै जीवित छन्। त्यसैले टिकाराम यात्री, भास्कर राजकर्णिकार, रमा सिंह, ओहो स्वागत नेपालदेखि लिएर युवराज घिमिरेहरूले धेरै फुरफुर गर्नु जरुरी छैन। तपाईहरूका राजावादी कोको होलोलाई एक झट्टामा शान्त पार्दिनलाई राजेश मिश्रको एउटा लेख काफी छ, कुसुम बिन्दासको एउटा बिगटक काफी छ। त्यसैले डेट एक्सपायर पात्रहरूले धेरै फुरफुर गर्नु जरुरी छैन। तिम्रा ख्वामितलाई, तिम्रा मालिकलाई, तिम्रा नायकलाई, नायक होइन तिम्रा खलनायकलाई कठघरामा उभ्याउन हामी जस्ता बौद्धिक तबका अगाडि सरिसकेका छौँ र एरेस्ट ज्ञानेन्द्रको ह्यासट्यागलाई भाइरल बनाएर यस्तो परिस्थिति निर्माण गरिनेछ कि अस्तिको त्यो आपराधिक कर्मबाट सुरेश रजक जस्तो हाम्रो पत्रकारको साथीलाई मार्ने ढोका थुनेर त्यो हत्याकाण्डको बदला लिनको लागि पनि, दण्डहीनताको अन्त्यको लागि पनि, विधि र कानुनी शासनको जगेर्नाको लागि पनि र गणतन्त्रमा तागत छ भन्ने देखाउनको लागि पनि पूर्व राजालाई तत्काल पक्राउ गरियोस् भन्ने माग गर्दै आजको बिगटकै टुङ्ग्याउँछु। धन्यवाद।